सचिव
पुरानो मान्छे जस्तो।
उदय लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
निष्ठाको अध्यक्ष, जिल्ला अध्यक्ष, काठमाडौँ जिल्ला
काठमाडौँ
निष्ठा काठमाडौँको अध्यक्ष रोज लामा।
रोज लामाज्यूलाई निष्ठाका काठमाडौँ जिल्ला अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि अगाडि बस्नु।
अगाडि अगाडि पाल्नु भएको र अतिथिको आसन ग्रहण गर्दै गर्नुभएका आज बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भरे।
धन्यवाद प्रकाशजी। नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाद्वारा आयोजित शुभकामना आदान प्रदान एवं भित्तेपात्रो लोकार्पण कार्यक्रमका सभाध्यक्ष, ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्ष आदरणीय देवीजी, कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष आदरणीय त्रिवेणी दाई, ड्यासमा रहनुभएका सबै नेतागण, कार्यक्रममा पाल्नुभएका सबै नेतागणलाई मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। ढिलो चाहिँ होइन, यहाँले निम्ताएकै टाइममा आइपुगेको हो। 4 बजे भन्नुभएको थियो बिहान, छिटो आउन कोसिस गरेको हो, ढिलो चाहिँ आइपुगेको होइन।
यस्तो सार्दै गए हुन्छ अब, यस्तो सार्दै जानु।
सर्वप्रथम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सबै देश अन्तर्राष्ट्रिय रूपमा वैदेशिक रूपमा पनि रहेका श्रमजीवीहरूको वर्ष 2081 सालले उन्नति ल्याउन सकोस्, आफ्ना समस्याहरू नआइकन 81 सालले समाधान गर्न सकोस्। श्रमिकका मुद्दाहरू अहिले सबैभन्दा धेरै अप्ठ्यारोमा परेका श्रमिकहरू हामी नै हो। अनौपचारिक क्षेत्रमा रहेका करोडौँ सङ्ख्यामा रहेका श्रमजीवीहरू हो। उहाँहरूलाई सामाजिक सुरक्षाले समेट्ने अभियान नेपाली श्रमभित्र छ, श्रम क्षेत्रभित्र छ। त्यसभित्र वास्तवमै श्रम गरेर खाने, गरी खाने श्रमजीवीहरूको क्षेत्रलाई समेट्न सकोस्। त्यसमा ट्रेड कङ्ग्रेसका हामी सहयोगीहरू, हामी श्रमजीवी कार्यकर्ताहरू त्यसमा चाहिँ आफ्ना साथीहरूलाई त्यो मुद्दामा लैजान, श्रम क्षेत्रमा रहेका श्रमजीवीहरूलाई लैजान 81 वर्षले हाम्रो उद्देश्य पुरा गर्न सकोस्। मभन्दा अगाडिका साथीहरूले पनि राख्नुभएको छ, आउने साथीहरूले, बाँकी साथीहरूले पनि राख्नुहुनेछ। समयलाई ख्याल गर्दै म लामो समय नलिकन शुभकामना व्यक्त गर्दै, कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै, नववर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय गणेश भट्टराईज्यूलाई, बागमती प्रदेश अध्यक्षज्यू। उहाँको समय ढिला भएको होइन, यो फ्लोरमा चाहिँ अलिक पछि आइपुग्नु भएको भन्न खोजेको हो भन्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल निर्माण सम्बद्ध श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष प्रदीप आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। आज नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान चियापान एवं 81 सालको काठमाडौँ जिल्ला समिति ट्रेड युनियन कङ्ग्रेसद्वारा चाहिँ प्रकाशन गरिएको भित्तेपात्रो लोकार्पण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका काठमाडौँ ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष देवी विशालज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष आदरणीय योगेन्द्र कुमार कुँवरज्यू, त्यसै गरी उपाध्यक्ष गणेशबहादुर केसीज्यू, त्यसै गरी महासचिव अजय कुमार राईज्यू, त्यसै गरी उपमहासचिव देवदत्त बडुज्यू, त्यसै गरी उपमहासचिव कुलबहादुर खड्काज्यू, कोषाध्यक्ष सञ्जय कुमार दाहालज्यू र बागमती प्रदेश अध्यक्ष गणेश भट्टराईज्यू, आबद्ध सङ्घका अध्यक्ष आदरणीय धर्मदाई, त्यसै गरी हाम्रो भक्तजी, उदयरामजी, त्यसै गरी हाम्रो सुरक्षा गार्ड श्रमिक सङ्घका अध्यक्षज्यू, त्यसै गरी बागमती प्रदेशका सहसचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ट्रेड युनियन कर्मी साथीहरूमा जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु जय नेपाल। आज हामी नयाँ वर्षको दोस्रो दिनमा छौँ। यो 2081 साल श्रमिक वर्गको लागि एउटा महत्त्वपूर्ण वर्षको रूपमा रहोस्। यो 81 सालले सामाजिक सुरक्षा लगायतका श्रमिकका महत्त्वपूर्ण मुद्दाहरूमा सम्बोधन हुने अवसरहरू चाहिँ प्राप्त गरोस्। हाम्रा देशको पार्टीका नेतृत्व गर्ने नेतृत्वगणहरूलाई हामीले श्रमिकका मुद्दाहरू बुझाउन सक्ने एउटा अवसरको रूपमा यो 81 साल रहोस् र समग्र ट्रेड युनियनका नेतृत्वदेखि हाम्रा सदस्यसम्ममा यो 81 सालले सुख, शान्ति र समृद्धि चाहिँ प्राप्त होस् र ट्रेड युनियनमा एक किसिमको चाहिँ स्थापित रूपमा चाहिँ ट्रेड युनियनको अस्तित्व चाहिँ एउटा अगाडि बढ्ने काम चाहिँ 81 सालले गरोस् भन्नुका साथै हाम्रा श्रमिकका समस्त परिवारजनलाई सहित चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् यो 81 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध रहेको नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा शुभकामना। आज काठमाडौँ जिल्ला समितिले भित्ते पात्रो प्रकाशन गरेर यसरी चाहिँ जमघट गरेर एक किसिमको चाहिँ विमोचन एउटा त्यसलाई माध्यम बनाएर हामीलाई जमघट हुने र बोल्ने अवसर दिएको छ। त्यसको लागि काठमाडौँ जिल्ला समितिलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो किसिमको जमघट, यो किसिमको शुभकामना आदान प्रदान कार्यक्रम हुँदै गर्दा साथीहरू भेटघाट गर्ने एउटा अवसर पनि बन्छ र यसले एक किसिमको हाम्रो छलफलबाट निस्किने एउटा निचोड पनि निस्किन्छ, जुन कुरा चाहिँ श्रम आन्दोलनमा एउटा प्लस हुन जान्छ। र यो किसिमले यसरी काठमाडौँ जिल्लाले आफ्नो मेहनत साथ कुनै न कुनै रूपमा गत वर्ष डायरी निकालेको थियो, अहिले चाहिँ क्यालेन्डर यसरी चाहिँ भित्तेपात्रो प्रकाशन गरेको छ। यस्तो किसिमको कार्यहरू चाहिँ गरिरहेको छ। र काठमाडौँ जिल्ला समिति देवीजीको नेतृत्वमा भएको समितिले विभिन्न श्रमिकहरूका मुद्दाहरूमा चाहिँ सम्बोधन गर्नेदेखि लिएर हरेक किसिमका काठमाडौँको ट्रेड युनियन गतिविधिमा उहाँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ ऊर्जावान समयहरू पुर्याउनु भएको छ र त्यसले काठमाडौँ जिल्लाको एक्टिभिटीले हामी सबैजनालाई एक किसिमको ऊर्जा पनि प्रदान गरिराखेको छ ट्रेड युनियन मुभमेन्टमा। यो किसिमको चाहिँ निरन्तरता रहोस् भन्ने पनि यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गरेका कार्यप्रति अत्यन्त आभारी पनि छु उहाँहरूको चाहिँ कार्यप्रति र आगामी दिनमा पनि उहाँहरूको निरन्तरताको लागि म शुभकामना पनि दिन चाहन्छु। र हामीले गर्ने कामहरूमा विभिन्न चरणको विभिन्न समय अनुसारको कामहरू हुन्छ र आबद्ध सङ्घ, जिल्ला समिति, प्रदेश समिति लगायतको एक किसिमको चाहिँ संरचनागत कुराहरूमा धेरै कामहरूमा चाहिँ श्रमिकका तल्लो तहका श्रमिकहरूको मुद्दाहरूमा चाहिँ हाम्रो एक आपसमा सहकार्य चाहिँ रहिरहन्छ। जस्तै जिल्ला जति एक्टिभ भयो आबद्ध सङ्घहरूको सदस्य वृद्धिमा अरू कार्यहरूमा पनि त्यत्तिकै सपोर्ट रहन्छ र यो किसिमको चाहिँ म्यासेज दिने किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ भइराखेको छ र यो किसिमको कार्यक्रम चाहिँ गर्न जरुरी पनि छ र यसको लागि विशेष धन्यवाद दिँदै र सम्पूर्णमा पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल निर्माण सम्बद्ध श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष प्रवीण आचार्यज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभएकोमा। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका कोषाध्यक्ष आदरणीय दाइ सञ्जय कुमार दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब म यहाँ के अब हामी थोरै छौँ, हामी सबै एउटै ट्रेड युनियन कर्मी हौँ र अब धेरैजना छोटो कार्यक्रम गर्न खोज्दा खोज्दै धेरै लामो होला जस्तो भएको भएर मैले यहाँहरूको अनुमति माग्दै आबद्ध संस्थाहरूको तर्फबाट अब अन्तिममा लास्ट वक्ता नेपाल यात्रा मजदुर सङ्घ राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष आदरणीय दाइ धर्मराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रकाशी, काठमाडौँ जिल्ला एनटियुसीका सचिव। यस शुभकामना आदान प्रदान चियापान तथा भित्तेपात्रो लोकार्पण कार्यक्रमका अध्यक्ष काठमाडौँ जिल्ला अध्यक्ष आदरणीय देवी भूषालज्यू, कार्यक्रमका प्रमुख अतिथि एनटियुसीका आदरणीय अध्यक्ष योगेन्द्र कुँवरज्यू, राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू, तरुण दलका केन्द्रीय सदस्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन। साथै 2081 सालको आज दोस्रो दिन यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समग्र आबद्ध सङ्घको तर्फबाट र नेपाल यातायात मजदुर सङ्घको तर्फबाट धेरै कुराहरू साथीहरूले भन्नुभयो। निश्चय नै ट्रेड युनियनले गर्ने गतिविधिहरूमा आफ्नो सङ्गठन विस्तार गर्ने सिलसिलामा यो एउटा भित्तेपात्रो पनि हिजो त एकदमै आजभन्दा 5-7 वर्ष अगाडि त एकदमै खोसाखोस हुन्थ्यो, भित्तेपात्रो पाइँदैन थियो। यो पनि एउटा टुल्स हो सङ्गठन विस्तार गर्ने। यसलाई निरन्तरता दिने क्रममा काठमाडौँ जिल्लाले यो जुन 2081 को भित्तेपात्रो आज लोकार्पण गर्दैछ, यसले निश्चय नै श्रमिकहरूको हात हातमा पुगिसकेपछि कम्तीमा पनि सङ्गठन छ है, ट्रेड युनियन कङ्ग्रेस छ है भन्ने किसिमको अनुभूति साथीहरूले गर्छन् र यसले सङ्गठन विस्तारमा एउटा इँटा थप्ने काम गर्छ भन्ने मैले महसुस गरेको छु। आदरणीय साथीहरू, यो अहिले हामी पहिले पहिले धेरै अगाडि मनाउने चाडबाड अहिले त हामी चैते दसैँ भन्छौँ, त्यसको पनि मुखमा छौँ। यहाँहरू सबैलाई चैते दसैँको पनि सबैलाई शुभकामना छ। वक्ता साथीहरू धेरै हुनुहुन्छ। यस्ता गतिविधिहरूले निश्चय नै ट्रेड युनियन कङ्ग्रेसमा मजदुरहरूको जुन एक किसिमको आकर्षक बढ्छ भन्ने हामीले महसुस गरेका छौँ यस्ता गतिविधिहरूले। र जिल्ला ट्रेड युनियनले, विशेष गरेर काठमाडौँ जिल्ला ट्रेड युनियनले, ट्रेड युनियनको आफ्नै मेम्बर हुँदैन, सबै आबद्ध सङ्घको मेम्बर नै ट्रेड युनियनको मेम्बर हो। त्यसैले यस्ता गतिविधिहरूमा सबै साथीहरूलाई समाहित गराएर ट्रेड युनियनलाई अझ बढी मजबुत बनाउने दिशामा काठमाडौँ जिल्ला ट्रेड युनियनले एक्टिभिटी गरिरहेको छ। यसमा हामी सबैले साथ दिनुपर्छ यस्तो कार्यक्रमहरूमा गर्नको लागि। र आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरू जसले चाहिँ सङ्गठनप्रति आकर्षणको भावना वृद्धि गर्छ, यस्ता कार्यक्रमहरू जिल्लाले निरन्तर गर्छ भन्ने अपेक्षा पनि राखेको छु। यति भन्दै पुनः 2081 को सम्पूर्ण श्रमिक वर्गमा अघि प्रदीपजीले भने जस्तो 81 सालमा श्रमिकहरूका मुद्दाहरू छन्, ती मुद्दाहरू एड्रेस हुन गर्न सक्ने गरी नेपाल ट्रेड युनियन कङ्ग्रेस र हामी आबद्ध सङ्घले पनि आफ्ना एक्टिभिटीहरू अगाडि बढाउने प्रेरणा हामी सबैलाई मिलोस्। हाम्रा जुन मुद्दाहरू छन् ती मुद्दा एड्रेस हुने बाटोतर्फ अग्रसर हुनु, यही प्रेरणा मिलोस् भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई धर्मराज भण्डारीज्यूलाई, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभएकोमा। त्यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिका सदस्य सिर्जना अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब छोटो छोटो भनाइहरू राखिदिनु हुनको लागि अब केन्द्रीय समितिबाट मैले सुरु गर्न गइरहेको छु। केन्द्रीय समितिमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि केन्द्रीय कोषाध्यक्ष सञ्जय कुमार दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिधै अध्यक्षलाई गराएको
अब
हामीलाई हातको पनि सुन्ने मन लाग्यो।
सम्पूर्णमा जय नेपाल। यस कार्यक्रमका सभापति तथा राष्ट्रिय समितिका साथीहरू सबैजनालाई हार्दिक जय नेपाल। अब धेरै कुरा यहाँ धेरैजनाले बोल्नुपर्ने कुरै केही पनि छैन, बोले पनि नबोले पनि सबैको मनमा भएको एउटै कुरा हो। नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। यो साल विगतलाई समीक्षा गर्दै नयाँ सालमा नयाँ ढङ्गले केही नयाँ कुराहरू र केही थप कुराहरू जुन हामीले हिजो गत वर्षमा गर्न सकेका थिएनौँ त्यो कुराहरू हासिल गर्नको लागि हामी सबैलाई प्रेरणा मिलोस्, शक्ति मिलोस्। सोही अनुरूपको कार्ययोजना बनाउनलाई हामीहरू सफल हौँ, कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि हामीहरू जुट्न र एकत्रित हुनलाई हामीहरू सफल हौँ र हामी उद्देश्य हासिल गरौँ र अर्को वर्ष पुनः यसै गरी जम्मा हुँदै गर्दाखेरि गत वर्षमा त हामीले यो यो कुराहरू गऱ्यौँ भनेर दुई चारवटा कुराहरू गनाउन सकौँ। त्यति गनाउन सक्यौँ भनेदेखि यो वर्ष निश्चय पनि अर्थपूर्ण हुनेछ। सबैलाई शुभकामना छ। पुनः धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय कोषाध्यक्ष आदरणीय दाई सञ्जय दाहालज्यूलाई, उहाँले आफ्नो छोटो नै मन्तव्य राखिदिनु भएकोमा, छोटो पनि मिठो पनि, छोटो पनि मिठो पनि बोलिदिनु भएकोमा सबैको चाहिँ मतअनुसार।
यस्तो मिठो बोल्ने मान्छे नबोलेर
र अब त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि केन्द्रीय उपमहासचिव देव बडुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी, ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला सचिव, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि ट्रेड युनियन काङ्ग्रेसका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र आबद्ध सङ्घका अध्यक्षज्यू। सर्वप्रथम त नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती के अरे काठमाडौँ जिल्लाले यो नयाँ वर्षको शुभकामना र भित्तेपात्रो लोकार्पणमा जुन कार्यक्रम राख्नुभयो, यसबाट हामी सबैले 2081 सालको हार्दिक मङ्गल र शुभकामना र हामी ट्रेड युनियन कर्मीहरू मजदुर सङ्घको एकता र मजदुरका मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर मजदुरलाई ट्रेड युनियनप्रति समर्पित गर्न सफल हौँ भन्ने मैले हार्दिक शुभकामना व्यक्त गर्दछु। र सबै साथीले भने जस्तै ट्रेड युनियन काङ्ग्रेसले श्रमिकका मुद्दाहरूलाई हिजो हामीले जुन जुन मुद्दाहरू उठाएका छौँ, जुन मुद्दाहरूलाई हामीले चाहिँ पुरा गर्न सकेका छैनौँ, जुन मुद्दाका लागि हामीले सङ्घर्ष गरिरहेका छौँ, ती मुद्दाहरू हामी 2081 सालमा चाहे त्यो राज्य पक्षसँग होस्, चाहे रोजगारदातासँग होस्, ती मुद्दाहरूलाई हामीले श्रमिकको पक्षमा स्थापित गरेर श्रमिकलाई ट्रेड युनियन काङ्ग्रेससँग जोड्ने यस कार्यमा कार्ययोजना बनाएर हामी अगाडि बढ्नेछौँ र हामी त्यो कार्ययोजनालाई सफल पार्न र त्यो कार्ययोजना लागू गर्न हामी सफल हुनेछौँ भन्ने मैले विश्वासका साथ आगामी दिनमा यस्ता चाहिँ क्रियाकलापले, यस्ता कार्यक्रमहरूले ट्रेड युनियन काङ्ग्रेसको एकजुटतालाई निरन्तर दिनेछ र मजदुरलाई ट्रेड युनियन काङ्ग्रेससँग जोड्नमा यसले एउटा कोसे ढुङ्गा र यो सहयोगी सिद्ध हुनेछ भन्ने विश्वास राख्दै पुनः नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै पुनः चाहिँ 2081 सालको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाई देव बडुज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ मजदुरसँगको सम्बन्धको विषयमा पनि प्रस्ट्याउनु भएको छ। त्यसै गरी आसन ग्रहणकै लागि एन्जु देवी दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकोषाध्यक्ष काठमाडौँ जिल्ला ट्रेड युनियन काङ्ग्रेस अगाडिपट्टि जानु। अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, छोटो मन्तव्य राखिदिनु हुनको लागि उपमहासचिव फुलबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। यस कार्यक्रमका अध्यक्ष देवी प्रसाद भूषालज्यू, प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू, आवासनका सम्पूर्ण अध्यक्षज्यू, सहअध्यक्षज्यू, नेपाल तरुण दलका केन्द्रीय सदस्य प्रदीपजी लगायत सम्पूर्णलाई जय नेपाल। नयाँ वर्ष 2081 सालले हामी सबैलाई नेपालका तमाम श्रमजीवीहरूलाई रक्षा गरोस्, यसको शुभकामना छ। र नेपाल ट्रेड युनियन काङ्ग्रेसका काठमाडौँ जिल्ला समितिले जुन क्यालेन्डर एउटा लोकार्पण गर्न लागेको छ, यो आफैमा एउटा मजदुरहरूलाई सङ्गठित गर्ने, मजदुरहरूलाई अगाडि बढाउने, जोस जाँगर ल्याउने एक्टिभिटी हो। यस्ता कार्यहरू विगतमा पनि धेरै भए र आगामी दिनहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिले मजदुर पक्ष, श्रमिक पक्ष कार्यहरू अगाडि बढाओस्, जसले गर्दा नेपाल ट्रेड युनियन काङ्ग्रेसको सङ्गठन मजबुत होस् र सम्पूर्ण साथीहरूलाई नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपमहासचिव तथा मेरो व्यक्तिगत तर्फले यो आगामी नयाँ वर्ष 2081 सालको शुभकामना व्यक्त गर्दै मेरा छोटो भनाइ टुङ्ग्याएँ। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय दाई फुलबहादुर खड्काज्यूलाई। अब हाम्रो शीर्षक नै के छ भन्दाखेरि नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान, चियापान एवं 2081 सालको भित्तेपात्रो लोकार्पण कार्यक्रम। अब हाम्रो यो भित्तेपात्रो हाम्रो सभापतित्व गरिरहनु भएको अध्यक्ष आदरणीय दाई देवी भूषालज्यूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई प्रदान गरिकन सबैजनालाई दिएर दिनुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
सबैलाई अध्यक्षलाई बाँड्नु, फेरि आधा घन्टा बाँड्नु टाइम लाग्छ।
पहिला अध्यक्षबाट
सबैले एउटा सम्मान हो ल,
ल
सबैले एउटा सम्मान हो, सबैले सम्मान हो, सबैले एउटा सम्मान, सबैलाई दियो, सबैले एउटा सम्मान।
वैशाख चाहिँ बाहिर पारौँ न त, फोटो आयो भने।
ल ल भनौँ, अब पो राम्रो भयो त। ल लोकार्पण भइगयो, ल भयो, विमोचन कि लोकार्पण के भयो त? भइगयो। ल मुकुन्द, ल देखाउन अलि राम्रोसँग उचालेर। ल
मुख छोपियो मुकुन्दको।
भयो ल।
अगाडि फ्रन्टमा भयो।
ल श्याम भाइ।
मुख छोप्नु हजुरको अलिक तल गर्नु पर्छ।
सबैले ताली बज्यो। क्यालेन्डर नतोडिकन।
धन्यवाद।
अब छ। त्यसै गरी अब हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिका उपाध्यक्ष मिन प्रसाद पोखरेलज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब
मिन सर अगाडि बढ्नु होला।
अगाडि बढ्नु। अब हाम्रो यो नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान चियापान एवं 2081 सालको भित्तिपात्र लोकार्पण कार्यक्रमका विशिष्ट अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका महासचिव आदरणीय दाई अजय कुमार राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी, एनटियुसी काठमाडौँ जिल्ला सचिवज्यू। यस क्यालेन्डर लोकार्पण समारोहका अध्यक्ष आदरणीय काठमाडौँ जिल्ला एनटियुसी अध्यक्ष देवी भूषालजी, नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय अध्यक्ष आदरणीय मनोज कुमार कुँवरजी, उपाध्यक्ष गणेश प्रसाद केसी लगायत सम्पूर्ण एनटियुसीका पदाधिकारीज्यू र अध्यक्ष लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण साथीहरूमा सर्वप्रथम जय नेपालको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त 2081 सालको सबै साथीहरूमा, श्रमजीवी वर्गमा म मेरो तर्फबाट, संस्थाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। म बिहानै 11 बजीतिर आएको थिएँ, 12 बजीतिर म तल झर्दा अध्यक्षसँग भेट भयो। दाइ यस्तो त्यस्तो आइदिनुपर्छ भनेर भनिसके पछाडि, अब अध्यक्षज्यू आफैले भनिसके पछाडि यातायातको फेरि कार्य सम्पादन भयो। धर्मजी, प्रकाशजी, जगन्नाथजी लगायत हामी त यहीँ छौँ, मिलाएर हामी आउँछौँ भन्यौँ। पछि प्रकाशजीले फेरि जगन्नाथजी र धर्मजीलाई पनि भन्नुभयो क्या, त्यसकारण आइपुग्यो। त्यसकारण निम्तोको लागि विशेष गरेर चाहिँ अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो केही न केही गरिराख्नु भएको छ देवी भूषालको नेतृत्वमा रहेको समितिले। पहिलोचोटि के अरे डायरी निकाल्नु भएको छ, अहिले क्यालेन्डर निकाल्नु भएको छ। यो पनि युनियनको एउटा मोबिलाइजेसनको पार्ट हो भन्ने लाग्छ र यो प्रचार प्रसारको माध्यम पनि हो भन्ने लाग्छ मलाई। त्यसकारण एनटियुसी जिल्लाका सम्पूर्ण साथीहरू धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो प्रकाशजीको त दोस्रो लोकार्पण हो होइन, अर्को तेस्रो कता छ? किन अस्ति भर्खर बागमती प्रदेशको यातायात कमिटीले निकालेको त्यहाँको अध्यक्ष एउटा घर नम्बर, त्यहाँ दोस्रो यो भयो, अब तेस्रो पनि एयरपोर्टतिर छ कि भनेर सोधेँ क्या मैले है। त्यसकारण पुनः एकपटक 81 सालको सबै साथीहरूमा शुभकामना दिन चाहन्छु र विशेष गरेर काठमाडौँ जिल्ला एनटियुसीलाई जुन प्रत्येक इभेन्टहरू गर्दै आउनुभएको रहेछ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। यस्ता खालको गतिविधिले सङ्गठनलाई विशेष गरेर चलायमान र परिचालित पनि गर्दछ भन्ने मलाई लाग्छ। यो एउटा प्रचार प्रसारको माध्यम पनि हो। अब कति छाप्नु भएको छ तपाईँहरूले? 1000 हो दैनिक? कति छाप्नु भएको छ? 500। यो चाहिँ श्रमजीवीहरूको सधैँ भरगर्वता होस्, कमसेकम नेपाल ट्रेड युनियन भन्ने संस्थाको चिनारी दियोस् भन्ने लाग्छ। पुनः एकपल्ट 81 सालको शुभकामना दिँदै कार्यक्रमको र यो कार्यक्रमको यो क्यालेन्डर विमोचनको लागि चाहिँ विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य धन्यवाद।
धन्यवाद आदरणीय दाई अजय कुमार राईज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका महासचिवज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभएकोमा। त्यसै गरी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि केन्द्रीय उपमहासचिव आदरणीय दाई
उपाध्यक्ष।
उपाध्यक्ष, अघि सुरुदेखि नै अहिले कस्तो कस्तो भइरहेको छ, दाइहरूले बुझिहाल्नुहुन्छ, सबै आफ्नै परिवार, हामी परिवारै हौँ होइन।
मिलाएर बुझिहाल्छ नि।
उपाध्यक्ष गणेश केसीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। आजको कार्यक्रमका सभापति नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समितिका अध्यक्ष देवीजी, देवीप्रसादज्यू, कार्यक्रममा पाल्नुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय अध्यक्ष हरिगणेश कुमार कुँवरज्यू, महासचिव अजय कुमार राईज्यू लगायत उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू, बागमती प्रदेशका अध्यक्षज्यू, राष्ट्रिय सङ्घबाट पाल्नुहुने उपस्थित सम्पूर्ण राष्ट्रिय अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो आज यो धामी 2081 को अब पावन अवसरमा जुन शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ, म मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना।
उपस्थित सम्पूर्ण साथीहरू र यस सङ्घसँग जोडिनुभएका, सङ्गठनसँग जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु। काठमाडौँ जिल्ला आफैमा स्ट्रेन्थको हिसाबले हेर्दा झन्डै 20-25 भन्दा बढी सदस्यलाई रिप्रेजेन्ट गर्छ हाम्रो सङ्गठनभित्र। यो सङ्गठन यति ठुलो सङ्गठन हुँदै गर्दाखेरि पनि आफ्नै बलबुतामा राष्ट्रिय स्तरको कुनै पनि साधन र स्रोत उपलब्ध नहुँदै गर्दा पनि काठमाडौँ जिल्लाले विभिन्न खालको रचनात्मक कार्यक्रमहरू गर्दै आएको, सायद यो डायरीको नाममा सायद
क्यालेन्डरको नाममा होस् या अरू विविध खालका गतिविधिहरू, रक्तदान कार्यक्रमहरू, जुन रचनात्मक क्रियाकलापहरू गर्नुभएको छ, यो रचनात्मक क्रियाकलापले मजदुरलाई सङ्गठनमा जोड्ने, परिचालन गर्ने र अझ बढी कसिलो ढङ्गले सङ्गठनमा बाँध्ने अवसर प्रदान गर्छ। किनभने ट्रेड युनियन आन्दोलन भनेको अधिकार र सेवा सुविधाको मात्रै आन्दोलन होइन, यो सामाजिक आन्दोलन पनि हो। यसमा जति बढीभन्दा बढी मान्छेहरूलाई हामी जोड्न सक्छौँ, ती मान्छेहरूको आवाजलाई अगाडि बढाउन सक्छौँ, ती मान्छेहरूलाई आफ्नो क्षमताले भ्याएसम्म हाम्रा सेवा सुविधाहरू प्रदान गर्न सक्छौँ, त्यसले सङ्गठनलाई अगाडि बढाउनलाई सशक्त ढङ्गले अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ भन्ने मेरो पनि विचार हो। देवीजीले आफ्नै स्रोत साधनलाई परिचालन गरेर जुन खालका रचनात्मक क्रियाकलापहरू गर्दै आउनु भएको छ, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समिति काठमाडौँले सङ्गठनभित्रका साथीहरूलाई परिचालन गर्नका लागि यस्ता खालका रचनात्मक क्रियाकलापहरू गर्दै अगाडि बढ्न सक्नुहोस्। 2080 साल हाम्रो लागि त्यति सुखद रहेन। 2081 साल नेपालको समग्र मजदुरहरूको लागि, श्रमजीवी वर्गका लागि सुखमय बन्न सकोस्, हार्दिक कामना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय दाई गणेश कृष्णज्यूलाई, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभएकोमा। अब त्यसै गरी हामी यस कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। अब यस कार्यक्रमको विषयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका राष्ट्रिय अध्यक्ष आदरणीय दाई प्रमुख अतिथि योगेन्द्र कुमार कुँवरज्यूलाई धेरै अनुरोध गर्दछु।
धन्यवाद प्रकाश भाइ। काठमाडौँ जिल्ला समितिद्वारा आयोजित यो नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान तथा 21 सालको भित्तो पात्रो लोकार्पण कार्यक्रमका सभाध्यक्ष देवी प्युठानजी, एनटियुसी राष्ट्रिय समितिका उपाध्यक्ष गणेशजी, महासचिव अजयजी, उपमहासचिवज्यूहरू, आदरणीय नेता गोपाल दाई, बागमती प्रदेशका अध्यक्षज्यू, कोषाध्यक्षज्यू, विभिन्न आबद्ध सङ्घका अध्यक्षज्यूहरू, आज कञ्चनपुरदेखि हाम्रो गङ्गाजी पनि आइपुग्नु भएको रहेछ, गङ्गाजी र सम्पूर्ण साथीहरू। सबभन्दा पहिला त म त अब यो ठ्याक्कै यो एनटिसी छिरेको प्रमुख अतिथि भइहाल्यो भने जस्तो भयो। भयो के भने अस्ति शुक्रबार भन्दै हुनुहुन्थ्यो, दाइ भोलि के अरे शनिबार चाहिँ एउटा शुभकामना आदान प्रदान कार्यक्रम के अरे एक गते शुभकामना आदान प्रदान कार्यक्रम खोलिराख्नु पऱ्यो, क्यालेन्डर सकिँदैछ, लोकार्पण के अरे भनेर भन्दै हुनुहुन्थ्यो। अब म फेरि के भने गर्नुहोस् नगर्नुहोस् यो भन्दै गर्नुहोस् भनेर भनिहालेँ मैले, फेरि भोलि नै गर्नुहोस् भनेर भनिहालेँ। अलिकति क्यालेन्डर चाहिँ फेरि भ्याउला जस्तो नभ्याउला जस्तो, उसो भए आइतबार गर्नुपर्छ भनेर भन्नु, आइतबार गर्नुपर्छ जस्तो भन्नुभएको थियो।
बहिनीले भ्याएन, तल बहिनीले हिजो बन्द गरेको।
उहाँले भन्नुभएको थियो, मैले बिर्सिसकेको थिएँ आइतबार आज कार्यक्रम। फेरि मेरो आज अलिकति रस थियो कि मेरो के भने आज बुवाको तिथि पनि, अनि मेरो छोरीको आज ट्रेनिङ सुरु हुने, परिपाटी छोड्नु पऱ्यो, म फेरि बिहान बिस्तार गरेर घर गएर अनि आज निस्क्यो कि ननिस्क्यौँ भन्दै थिएँ।
ए
अब यहाँ प्रमुख अतिथि भनेर लेखाएको रहेछ। अनि 4:30 बजीतिर चाहिँ भने एकचोटि त्यहाँ अहिले जेटिसिसीमा एउटा हायत होटलको त्यहाँ मिटिङ छ, शालिग्रामजीले फोन गरिरहेको छ, एकछिन तपाईँ म आइदिनु पऱ्यो भने उसले अब नआइजाने हुन्छ भने म चाहिँ आज घरतिर रेस्ट गरौँ कि भन्ने विचार गरिसकेको थिएँ। त्यसपछि ल जाउँ त भन्दाखेरि जेटिसी जाँदाखेरि एनटिसी हुँदै जाउँ भनेर छिर्या, यहाँ कार्यक्रम भइराखेको रहेछ। फोन चाहिँ मलाई 1 बजी नै गर्नुभएको छ देवीजीले, बाटो पनि गर्नुभएको रहेछ। तर के भने अब मैले के भने आज रस छु कि फोन उठाएको थिइनँ, अनि यहाँ फोटो गरेँ कार्यक्रम हुँदैछ भन्नुभयो। वास्तवमा के भने सबभन्दा मुख्य कुरो ट्रेड युनियन भनेको यस्तै हो। हामीले धेरै प्लान गरेर, धेरै योजना गरेर हामीले काम गर्ने पनि होइन, त्यो सम्भव पनि हुँदैन। र हामीले कतिपय कुराहरू तत्काल हामीले चाहिँ जहाँ जे जस्तो पर्छ आइपर्छ त्यही ढङ्गले कार्यक्रमहरू गर्दै जानुपर्छ। यस अर्थमा मलाई लाग्छ काठमाडौँ जिल्लाले विभिन्न खालका गतिविधिहरू गर्दै गरेको छ। र अलिकति के छ भने हाम्रो काठमाडौँ जिल्लामा हाम्रो गणेशजी पनि कार्यक्रम चाहिँ फ्याट्ट डिसिसन गरेर फ्याट्ट गरिहाल्नुहुन्थ्यो।
र हाम्रो अहिले काठमाडौँ जिल्ला अहिलेको अध्यक्ष पनि त्यो मामलामा अलिक कम छ, कम हुनुहुन्छ कार्यक्रम गर्ने कुरामा। किनकि अस्ति हामी 2 दिन अगाडि के अरे हामी उ गर्दै थियौँ, के भन्थे यहाँ अघिल्लो स्थापना दिवस, उहाँले ब्लड डोनेसन भनिहाल्नुभयो, भोलिपल्ट राम्रै ब्लड डोनेसन कार्यक्रम पनि भयो क्या। कतिपय कुराहरू के हुन्छ भने गर्दै जाने हो, साथीहरूलाई जोड्दै जाने हो। र अर्गनाइजेसन भनेको चाहिँ मोबिलाइजेसन हो। जति हामीले मोबिलाइजेसन गर्छौँ साथीहरूलाई कुनै न कुनै रूपमा, यो एउटा कहिले नयाँ वर्षको बहाना हुनसक्छ, कहिले स्थापना दिवसको हुनसक्छ, कहिले मे डेको हुनसक्छ, र त्यो बहानामा हामीले साथीहरूलाई जोड्ने हो, साथीहरूसँग इन्टरेक्सन गर्ने हो। र त्यस कारणले गर्दाखेरि म सबभन्दा पहिला त काठमाडौँ जिल्ला समितिले यो आज जुन कार्यक्रम राखेर मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन अवसर दियो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष सुरु भएको छ हिजोबाट, आज दोस्रो दिन, र सबैमा नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र आउने वर्ष हामी सबैको लागि सहज होस्, हामी सबैलाई के अरे हाम्रो जुन अहिले विभिन्न किसिमका जुन विगतमा भोग्नु परेका हाम्रा समस्याहरू छन्, ती समस्याहरू निराकरण हुन्, त्यसका सम्बोधन हुन् र यही शुभकामना दिन चाहन्छु। र एउटा विषय मैले के भन्न चाहन्छु भने अब हामी यो मे डे आउँदैछ, यो 19 गते मे फर्स्टको दिन हामी ट्रेड युनियन कङ्ग्रेसले हामी बाहिर र काठमाडौँ लगायत विभिन्न के अरे श्रमिक मजदुर डेन्सिटीहरू भएको जिल्लाहरूमा हामी कार्यक्रम गर्दैछौँ र विशेष गरी काठमाडौँमा हाम्रो विशेष कार्यक्रम हुन्छ जोइन्टली, र त्यसमा तपाईँहरू सबैको र खास गरी काठमाडौँ जिल्ला कमिटीको अधिकतम उपस्थितिको हामीले अपेक्षा गरेका छौँ र साथीहरूलाई खबर आउँछ र मोबिलाइज त्यसको लागि हामीले एउटा तयारी समिति पनि वरिष्ठ उपाध्यक्ष पेन्जङ कार्कीजीको अध्यक्षता हामीले गठन गरिसकेका छौँ र तपाईँहरूको छलफल पनि हुन्छ। र म आबद्ध सङ्घको हाम्रो अब धर्मजी हुनुहुन्छ, यहाँ प्रदीपजी हुनुहुन्छ, त्यसै गरिकन हाम्रो किशोरजी हुनुहुन्छ, बुद्धिरामजी हुनुहुन्छ, त्यसै गरी महासचिव जगन्नाथजी हुनुहुन्छ, के अरे भक्तजी, हाम्रो इन्द्रजी, जो साथीहरू हुनुहुन्छ आबद्ध सङ्घसँग सम्बन्धित साथीहरू र खास गरी बागमती के अरे प्रदेश भयो र विभिन्न सङ्घ संस्थाका साथीहरूसँग हामी इन्टरेक्सनहरू गर्छौँ र अधिकतम साथीहरूलाई उपस्थिति गराएर अलिकति हामीले स्ट्रेन्थ सो गर्नुपर्ने अवस्थाहरू छ। सरकारले पनि हामीलाई पत्याइरहेको अवस्थाहरू छैन, रोजगारदाताले पनि हामीलाई पत्याइरहेको अवस्थाहरू छैन र त्यस कारणले गर्दाखेरि उहाँहरूले ट्रेड युनियन आन्दोलनलाई पत्याउने गरिकन हामीलाई अलिकति रेस्पोन्स गर्ने गरिकन गर्नको लागि चाहिँ हामीले हाम्रो एउटा उपस्थितिलाई बलियो देखाउनु जरुरी छ। र त्यस किनकि पार्टीले पनि हामीलाई जुन ढङ्गले हामीलाई रेस्पोन्स गर्नुपर्ने हो त्यो ढङ्गले रेस्पोन्स गरेन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस अर्थमा पनि हामी हाम्रा कार्यक्रमहरूलाई प्रभावकारी बनाउनु पर्ने कुराहरू, हाम्रा मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउनु पर्ने कुराहरू र मे डे लगायतका मास मोबिलाइजेसनका कार्यक्रमलाई पनि हामीले तल्लो तहसम्म चाहिँ हामीले के भने पुर्याउनु पर्ने अवस्थाहरू छ। यस कार्यमा तपाईँहरू सबैसँग मैले विशेष अनुरोध गर्दछु र तपाईँहरूको यो पटक चाहिँ आफ्नो ब्यानरमा सबै अर्गनाइजेसनहरूले आफ्नो आफ्नो ब्यानरमा, प्रतिष्ठान छ भने प्रतिष्ठानको ब्यानर, प्रदेशले प्रदेशको ब्यानर, जिल्लाले जिल्लाको ब्यानरमा हामी सबैले चाहिँ के भने उपस्थिति गराएर सबैले चाहिँ मे डे चाहिँ एकसाथ मनाउने, किनभने हामीले छुट्टै छुट्टै कार्यक्रम मनाउने होइन कि एउटै कार्यक्रममा चाहिँ सबै आफ्नो उपस्थिति ब्यानरसहितको उपस्थिति गरेर मनाउने ढङ्गबाट हामी योपालि कार्यक्रम अगाडि बढाउँ भन्ने भनेको छु। हामी भन्ने हामीले एउटा छ, अस्ति भर्खर हाम्रो एउटा मिटिङ पनि भयो, त्यसको तयारी पनि हुँदैछ र मैले यही कुराहरू साथीहरूलाई गर्दै पुनः एकपटक तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै मेरो आफ्नो भनाइ दिन्छु। हस्त धन्यवाद।
धन्यवाद केन्द्रीय अध्यक्ष आदरणीय दाई योगेन्द्र कुमार कुँवरज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै आउन लागेको मे डेको विषयमा पनि प्रकाश पारिदिनु भएको छ र फेरि पनि उहाँलाई धन्यवाद दिँदै अब यो हाम्रो कार्यक्रमको अन्तिम वक्ता हाम्रो सभापतिज्यूले आफ्नो चाहिँ भनाइ राख्नु हुने नै छ भन्दै म यो कार्यक्रम सञ्चालक नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला समितिको सचिव प्रकाश मगर यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो यो जिल्ला समितिको तर्फबाट नयाँ वर्ष 2081 सालको शुभकामना पनि टक्राउँदै म पनि बिदा हुँदै र यो कार्यक्रमको विषयमा प्रकाश पार्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभापतित्व गरिरहनुभएका अध्यक्षज्यू देवप्रसाद भुसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाल ट्रेड युनियन कङ्ग्रेस काठमाडौँ जिल्ला समितिद्वारा आयोजित 2081 सालको शुभकामना कार्यक्रम चियापान र चाहिँ यो भित्तेपात्रो लोकार्पण कार्यक्रमको प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष वीरेन्द्र दाई, त्यस्तै विशिष्ट अतिथिज्यूहरू उपाध्यक्ष गणेश दाई, महासचिव अजय दाई, उपमहासचिव तुलराज दाई, अनि पूर्व दलका कविज्यू, कोषाध्यक्ष सञ्जय दाई, आदरणीय गोपाल दाई, नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घका पूर्व अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेसका नेता, वरिष्ठ नेता गोपाल दाई, आबद्ध सङ्घबाट यहाँ उपस्थित हुनुभएका यातायात मजदुर सङ्घका अध्यक्ष धर्म दाई, काउन्टर अध्यक्ष प्रदीपजी, अनि त्यस्तै फार्मा मजदुर सङ्घका हाम्रो
भक्तजी।
नामै बिर्सेँ, भक्तजी, अनि हाम्रो उदिराम सर, किशोरजी लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्रदेश अध्यक्ष रेणुकाजी केसी, आदरणीय बागमती प्रदेशका अध्यक्ष आदरणीय गणेश सर, सहसचिव उदयजी लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरू, तरुण दलका केन्द्रीय सदस्य, मेरा सहकर्मी साथी पनि हुनुहुन्छ। हामी सँगै होटल लाइनमा काम गरेको, अहिले उहाँ चाहिँ तरुण दलको केन्द्रीय सदस्य हुनुभएको रहेछ, मैले पनि आज थाहा पाएँ है। उहाँ पनि सँगै मिलेर भेट्न आउनुभएको थियो, अनि यहाँ भेट भयो र कार्यक्रममा उहाँलाई पनि भेट्न पाइयो। प्रतिमा थापाजी उहाँको घर नुवाकोट हो र अत्यन्त सक्रिय, होटलमा पनि अत्यन्त सक्रिय। हाम्रो गणेश सर यो हाम्रो राष्ट्रिय सभामा जिल्लामा चुनाव लड्दाखेरि पनि उहाँहरू चाहिँ क्यासिनो अड्डाबाट दलबलसहित आउनुभएको व्यक्ति हो है। लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। 2081 सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो भित्तेपात्रो प्रकाशन विभिन्न यो नेपालीहरूको चाडपर्व होइन, विभिन्न किसिमका चाहिँ इभेन्टहरू आउँदाखेरि हामीले जिल्लाले कहीँ न कहीँ उपस्थित देखाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यी गतिविधिहरू गर्दै आएका पनि छौँ। दाइहरूले पनि भन्नुभयो, योभन्दा अगाडि स्थापना दिवसमा पनि गऱ्यौँ। त्यस पछाडि हामीले यो फागु पूर्णिमा पनि हामीले एउटा कार्यक्रम गर्ने, एउटा चाहिँ जिल्लाले एउटा चाहिँ फागुको कार्यक्रम अब काठमाडौँ जिल्लाले एउटा सुरुवात गर्ने र सधैँ जसरी टेलिकमले गर्छ सबै त्यहाँ जुटिन्छ, जिल्लाले गरिसकेपछि सबैको भयो, सबै सबै आबद्ध सङ्घको सबै सबैको भयो भन्ने हामीले त्यो सोचेर उहाँले मेरो एउटा चाहिँ सानो सल्लाहमा चाहिँ गरौँ त भनेर हामीले सोच पनि बनाएका थियौँ। त्यति बेला उहाँको चाहिँ म्याडम भाउजू चाहिँ बिरामी भएर उहाँ चाहिँ भक्तपुर हस्पिटलमा हुनुभएको कारणले गर्दा त्यसलाई हामीले चाहिँ ठ्याक्कै रोक्यौँ। 2 दिन अगाडि नै एउटा भइहाल्यो भनेर हामीले चुपचाप पारेर त्यसलाई रोक्यौँ। नत्र हाम्रो कार्यक्रम त्यो पनि एकदम चाहिँ भव्य रूपमै हामीले गर्ने लगभग तयारी हाम्रो भइसकेको थियो। भनेपछि एउटा एउटा गतिविधि हामी ट्रेड युनियन कङ्ग्रेस जिल्लाले गर्दै आएको छ। विगत गणेश सर पनि हेर्नुहुन्छ, उहाँले पनि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको थियो र अब त्यही सिको पनि हो एक किसिमले भन्ने हो भने एउटा गतिविधि गर्ने र चाहिँ सबै साथीहरूलाई चाहिँ सहभागी गराएर एउटा आफ्नो कुराहरू राख्ने एउटा चाहिँ अवसर पनि हो। र चाहिँ हामी अब धेरै कुराहरू मैले नगरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म आबद्ध सङ्घ अथवा राष्ट्रिय समिति र हाम्रो जिल्ला समितिका सम्पूर्ण साथीहरूलाई म 81 सालको हार्दिक शुभकामना व्यक्त गर्दछु। र जिल्लाका साथीहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने आज हामीले एउटा चाहिँ उसमा ग्रुपमा पनि हालेका थियौँ निमन्त्रणा, जिल्लाको चाहिँ एउटा मिटिङ जस्तो पनि हुन्छ र चाहिँ हामीले यो लोकार्पण गरेर हाम्रो यो भित्तेपात्रो पनि सबैले लिएर जाने भनेका थियौँ। त्यतिले मात्रै पुग्दैन भन्ने भएर मैले सबै इन्डिभिजुअल एकदेखि 22 जनासम्मलाई मैले फोन गरेको थिएँ। तर 22 जना साथीहरू हुन्छ भन्नु आउनु भएन कि समस्या यो छ हाम्रो, हुन्छ भन्नु आउनु भएन। हुन त अफिस भएका साथीहरू अलिकति प्रसादजीहरूले आउनु 2-3 पटकै फोन गरेँ, त्यस्तै हाम्रो एन्जु देवीजी आउनुभयो होइन। तर चाहिँ साथीहरूको के छ भने एउटा कुरो त अफिसको कारणले गर्दाखेरि पनि होला, अर्को कुरा चाहिँ अलिकति चासो पनि साथीहरूले दिनुभयो भने भोलिका दिनमा अब यो पछिको नेतृत्व अब मबाट बाहिर नै हो भने तपाईँहरूले यो नेतृत्व गर्ने त पालो पनि तपाईँहरूको हो। त्यस कारणले जति चाहिँ तपाईँहरू आफू सक्रिय हुन्छ त्यति चाहिँ नेतृत्वमा आउने अवसर पनि हुन्छ र चाहिँ।